मित्रहरूलाई म के भन्छु भनेदेखि तपाईँ युट्युबर साथीहरूलाई विशेष गरेर के भन्छु भने यो आवाजलाई बुलन्द गरेर अघि बढाउनुहोस्। किनभने पत्रकारमाथिको हिजो एक किसिमका मिडिया माफियाहरू थिए, मिसन जर्नलिजम भएको थियो, कैलाश सिरोहियाहरूको टिम थियो, रामेश्वर थापाहरूको टिम थियो, होइन? त्यसको पनि आज अन्त्य भएको छ। तपाईँहरू अगाडि आउनुभएको छ, किनभने तपाईँहरूले सही सत्य समाचार बाहिर ल्याउनुहुन्छ भनेर तपाईँहरूमाथि चाहिँ नि यो प्रहार हो, तपाईँहरूमाथि प्रहार हो यो।
गृहमन्त्रीज्यूलाई के भन्नुहुन्छ आज?
गृहमन्त्रीज्यूलाई त मैले के भने गृहमन्त्रीज्यूलाई पनि मैले फोनमा उहाँ मार्फत गर्दाखेरि उहाँले के भन्नु भने यो साधारण कुरो हो भन्नुभयो। भनेपछि गृहमन्त्रीको त कुरै नगरौँ न, यहाँ गृहमन्त्री नै छैन। यो जम्मै मैले भने नि केपी ओलीले चलाएको छ। गृहमन्त्रीलाई त म के भन्छु भने उहाँलाई अहिले पनि भन्छु, तपाईँ अझै सुध्रिनुहुन्छ र मिसन 84 भन्नुहुन्छ भने आजैका मितिदेखि मेरो कुरा म कमसेकम दाई हुँ उमेरले, तपाईँ राजीनामा दिनुहोस् र नि यो भित्रको म चक्रव्यूहमा फस्दिनँ भनेर निस्किनुहोस्। म गृहमन्त्रीलाई त्यो भन्छु। र तपाईँले
रवि पनि त्यही खाडलमा पर्न लागिसक्यो। रवि पनि त्यही खाडलमा पर्न लागिसक्यो।
रवि लामिछाने त्यही खाडलमा गइसके, किन भन्नु न, शेरबहादुर देउपाको टिकापुर काण्ड छ नि, आर्जु राणाको टिकापुर काण्ड उनीहरूले साटे, होइन? तपाईँको चाहिँ नि टिकापुर काण्ड एउटा भयो आर्जुको, तपाईँको अर्को के भयो भन्दाखेरि केपी ओलीको तपाईँको चाहिँ नि आएर चाहिँ नि गिरिबन्धु लगायत तपाईँको चाहिँ नि एनसिएलका पैसा भए, कम्बोडियाका पैसा फाइल नखोल्ने।
गिरिबन्धु।
हेर्नुहोस् के छ भन्दाखेरि 60% देखि 70%, 60% चाहिँ एमाले छ सहकारीमा, 30% तपाईँको चाहिँ नि काङ्ग्रेस छ सहकारीमा, र 10% रासपा अरू अरू पार्टीहरू छन्, अरू अरू मान्छेहरू छन् सहकारीमा। र अब सिबी लामालाई ल्याएर 5 वर्ष थुनेपछि सिबी लामाले पैसा तिर्नु पर्दैन, अनि यिनीहरूले त्यो सहकारी पीडितको पैसा फिर्ता गर्छन्। त्यसले गर्दाखेरि इच्छा राज तामाङ एमालेको सांसद हो, होइन, त्यो पैसा फिर्ता हुँदैन। त्यही भएर म सहकारी पीडित सम्पूर्णलाई हाम्रो अभियानमा जोडिनुहोस्। म के भन्दैछु, हाम्रो अभियानले चाहिँ के भन्दैछ भने 20 लाखभन्दा मुनिको ऋण मिना गरिदेऊ, 20 लाखभन्दा माथिको ऋण राज्यले जिम्मा लिएर त्यो सहकारी पीडितको पनि फिर्ता गर्नुपर्छ एउटा टाइम लगाएर, बरु सालको बजेट छुट्याऊ। किनभने यस्ता कुकृति गर्न दिनु हुँदैन त्यो लाइसेन्स यस्तो त्यसलाई यस्ता चिजलाई दिनु हुँदैन थियो। यहाँ त कस्तो भयो भने मेडिकल कलेजका लाइसेन्स रोकियो, नर्सिङ कलेजका लाइसेन्स रोकियो, युनिभर्सिटीका लाइसेन्स रोकिएर अनि तस्करहरूलाई अगाडि बढाउने चाहिँ नि लाइसेन्स दिएर आज देशको हालत यो बनाएको। त्यो एयरपोर्टमा हेर्नुहोस्, दिनको दसौँ हजार युवाले चाहिँ देश छोड्दैछन्। यो कुरालाई हामीले पटक पटक उठाएका छौँ।
अब भ्रष्टाचारका कुनै पनि फाइल खुल्दैनन्, अब सट्टापट्टा भइसक्यो, मिलिसक्यो,
सबै मिलिसक्यो, भ्रष्टाचारका फाइल खुल्दैनन्।
हातमा चाबी दियो,
चोरको हातमा चाबी दियो, तर यस्तो खालको चाबीले यसले हुँदैन, किनभने एउटा निष्पक्ष मान्छे हुनुपर्थ्यो। दुर्गा प्रसाईं जस्तो मान्छेलाई राख्नु त निष्पक्ष, म मेरो छोरालाई पनि छोड्दिनँ। ल हेर्नु, सबैजना जम्मै काण्डमा फसे, दुर्गा प्रसाईं कुनै काण्डमा फस्यो आजसम्म? ल फसाएर देखाउ त, ल केटी काण्ड फसाएर देखाउ, ब्याङ्कको ब्याजको काण्ड फसाएर देखाउ, सहकारीको 4 आना पैसा खाएको छ भने 4 आना लिएको छु भने देखाउ, लघुवित्त भन्ने त मलाई भर्खर थाहा भएको पोहोरको साल, होइन? ल देखाउ त, मेरो नागरिकता देखाउ, मेरा चाहिँ ट्याक्स देखाउ, सबै खोजेर ल्याउ न, सम्पत्ति शुद्धिकरण देखाउ, अख्तियार देखाउ। अहिले के भन्दैछन् भने दुर्गा प्रसाईलाई कुनै केटी प्रोडक्ट गरेर चाहिँ नि फसाउने षड्यन्त्र गर्दैछन् पैसा दिएर। त्यो पनि आउने हो भनेदेखि तयार छु, घर किनेर राखिदिन्छु, यहीँबाट भन्छु म। आउन तयार हुनु पर्यो, भाँडा मान्न तयार हुनु पर्यो, हस्पिटलमा काममा लाउँछु। कुरो बुझ्यो होइन? आउने मान्छेले त आउनु पर्यो नि, यहीँबाट झाडु पोछा लाउनु र काम गर्नु पर्यो नि त।
झाडु पोछा लाउनु पर्यो,
मेरो श्रीमतीले तपाईँहरूलाई घरमा देख्नु भएको छ नि, झाडु पोछा लगाएको छ नि, लाउनु पर्यो नि, दुःख गर्छन् नि, हो गर्नु पर्यो।
बहुत दुःख।
होइन, कैलाश सिरोहिया तपाईँको हेर्नुहोस्, तपाईँको चाहिँ नि इन्डियामा काङ्ग्रेस आई भएको बेलामा यहाँ रको एजेन्ट हुँ भनेर पैसो कमाउने, यो देशमा दबदबा राख्ने, राज संस्था फ्याँक्ने, तपाईँको आज तपाईँको धर्मनिरपेक्ष बनाउने, यो देशका युवाहरूलाई बाहिर लखेट्ने काममा यो 12 भाइ भन्छन् नि रवि लामिछानेले, 12 भाइ मात्रै छैनन्, 20 भाइ छन्, अरू पनि आउँदैछन्। यी मिडियाहरू हुन् र यी मिडियाहरू यहाँ बसेर सुनको तस्करी गर्ने अनि नक्कली नोट, भारतीय नक्कली नोटको कारबार गर्ने, मारवाडीहरूलाई यिनीहरूले सपोर्ट गर्ने, राम्रो समाचार बनाइदिने, बाहिर बाहिर जनताको अगाडि राम्रो समाचार ल्याइदिने, सपोर्ट गर्ने काम गरेकोले यिनीहरूले अब अहिले दनक पाउँदैछ, यिनीहरूले दनक पाउँदैछन्। यो राज्य त यहाँबाट सञ्चालन होइन,
तर गृहमन्त्रीले हारे भन्छन्।
यसमा त गृहमन्त्रीले गरेकै होइन नि त। कैलाश सिरोहियालाई गृहमन्त्रीले समातेको होइन नि, अदालतले समातेको। गृहमन्त्रीको यसमा हात छैन।
पूर्व।
होइन त्यसमा
पूर्वाग्रह होइन।
ए भनेपछि गृहमन्त्रीले चाहिँ रवि लामिछाने समाउनुमा चाहिँ गृहमन्त्रीको हात छैन, दोष छैन।
कहाँ कैलाश सिरोहियालाई रवि लामिछानेले समाउने त त्यो हिम्मतै गर्न सक्दैन। रवि लामिछाने यो मामलामा
होइन, व्यापक आलोचना खेपे रवि लामिछानेले पूर्वागरी
प्रतिशोध साधियो भनेर भने।
होइन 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 होइन, मैले अस्तिदेखि भनेको त यो गृहमन्त्रीको काम होइन है भनेर।
प्रतिरोध साधियो भनेर तपाईँ भन्दै हुनुहुन्छ चाहिँ होइन, हात छैन भनेर।
हात पनि छैन, काँध पनि छैन।
काज पनि छैन, के पनि छैन। गृहमन्त्रीले यो गर्नै सक्दैनन्। गृहमन्त्रीको औकातभन्दा धेरै माथिको कुरो हो कैलाश सिरोहियालाई समाउनु। कैलाश सिरोहियालाई चाहिँ समाउने काम भनेको अर्कै तरिकाबाट भएको छ।
त्यसो भए अब कैलाश सिरोहियालाई जोगाउनको लागि सिडिओतर्फ चाहिँ अनुसन्धानको फाइल अगाडि बढाइयो होइन?
अब होइन, त्यो तत्कालीन सिडिओ भने हेमराज गेवालीले दिएको रहेछ नि त लाइसेन्स, कान्तिपुर नागरिकका मालिकले ल्याउनु पऱ्यो नि त पक्रेर,
सिडिओलाई पक्राउ पुर्जी तत्कालीन सिडिओलाई
उनका भाइ हुन् कि के हो?
उनका भाइ हुन् समथिङ हुन् नि त होइन। तपाईँलाई मैले भने नागरिकता त यहाँ 45 लाख छ, दुईटा नागरिक 45 लाख छ।
45 लाख छ।
बोर्डरमा भएका मान्छे सबै उता पनि भोट हाल्छन्, यता पनि भोट हाल्छन्।
तपाईँ पनि बोर्डरकै हो फेरि छैन।
मेरो छैन, मेरो छैन, मलाई किन लिनु होइन। तपाईँले के बुझ्नुहोस् भने नागरिकताको इस्यु ठुलो कुरो होइन। यो देशमा बसेर सुनको कारोबार गर्ने, नक्कली नोटको कारोबार गर्ने, तस्करी गर्ने र आज देशलाई यो हालतमा पुर्याउने र नेपाली नागरिकलाई विदेश जान बाध्य बनाउने, नेपाली नागरिकलाई झुमिनु पर्ने बाध्य बनाउने। हेर्नुहोस्, आज काठमाडौँको फुटपाथमा फर्सीको मुन्टो बेचेर खान्छु भन्न पाएन गरिबले, पाएन नि। आज मकै पोलेर खान्छु अब पेट पाल्छु भन्दा पाएन। काठमाडौँका कुनै गल्लीमा बाटोमा ट्राफिकले उभिन दिँदैन, 1500को लिस्ट काट्छ बाटोमा। फुटपाथमा मोटो मान्छे पनि उभिनु हुँदैन, त्यहाँ उसले चाहिँ नगरपालिकाका पुलिसले खिच्छ। अब यी नेपाली नागरिक कहाँ जाने?
अहिले विशेष गरी दुईटा विषय चर्चामा छ। एउटा बालेन शाहको स्ट्याटस छ, न्यु रोड क्षेत्रमा उनले फुटपाथ ठुलो बनाउनलाई लागिरहेका छन्, सडक साँगुरो बनाउने भौतिक पूर्वाधार मन्त्रीसँग उनको लडाइँ छ। अर्कोतर्फ रवि लामिछानेले जड्याहरूलाई चाहिँ अब सडकमा स्वयंसेवक बनाएर सडकमा उभ्याउन थाल्नु भएको छ। यो विषयमा के भन्नु?
एक घन्टा
जड्या भन्दा नि मापसे सेवन गरेर
मापसे मात्रै होइन, सबै ट्राफिक नियम उल्लङ्घन गर्ने तीनवटा
सबै ट्राफिक नियम उल्लङ्घन गर्नेलाई सडकमा एक घन्टा भोलिन्टियरको काम गर्न लगाउने।
होइन, अब बालेनको विषयमा इन्जिनियर हुन्। बालेनले अब दिनमा 1 लाख मान्छेलाई चाहिँ सडकमा हिँड्नलाई बाटो पेटी फराकिलो बनाउने भन्ने हुन्छन्। म बालेनलाई के भन्छु भने तपाईँले अब फराकिलो बनाउन तपाईँको सिटीमा मान्छे नै हुँदैनन् अब एक वर्ष पछाडि। तपाईँ त्यो कुरामा होसियार हुनु। तपाईँले फुलबारी राम्रो बनाउनुहुन्छ, तपाईँसँग बनाउने आइडिया छ किन इन्जिनियर हो नि त, म त होइन। तर सबैभन्दा पहिला बालेनजीलाई मेरो अनुरोध के छ भन्दाखेरि, म उहाँको सपोर्टर हो, फेरि मैले यो चिजका सपोर्टर हो, तर म उहाँलाई के भन्छु भने जुन गरिबहरू आज पेट पालेर बस्थे नि, आज मकै पोलेर बस्थे नि, 20 लाख मान्छेको रोजगारी चलाएको थियो, ती 20 लाखले काठमाडौँ छोडे, तपाईँको सिटी छोडे।
बालेनको सपोर्टर तपाईँ
बालेनको सिटीमा अब एक वर्ष पछाडि मान्छे हुँदैन। त्यसमा तपाईँ होसियार हुनु। पहिला कमसेकम मान्छे रोक्ने काम गरौँ। बालेनजी तपाईँ र म गएर एयरपोर्टबाट बाहिर जाने मान्छे रोकौँ, अनि त्यस पछाडि यो सिटी बनाऊ। एउटा कुरा त्यो भयो। अरू ट्राफिक नियममा त अब बिचरा रविजी पत्रकारिताबाट आउनुभएको मान्छे, पत्रकारिता पनि के हो तपाईँलाई थाहा छ, अर्काले लेखिदिएको कहानी, अनि प्राउन्टरमा दिनभरि एक्सर्साइज गरेर बोलेर अनि त्यहाँबाट बोल्ने मान्छेको आइडिया हुन्छ, त्यस्तो पनि काम गर्छ, त्यस्तो पनि हुन्छ, संसारमा नभएको कुरा ल्याउने। त्यो गर्नुभन्दा यो तस्करहरूको फाइल खोल्नु नि, उहाँलाई सुझाव मेरो त्यो हो। अरू केही छ? Any question?
आगामी आन्दोलन चाहिँ कसरी अगाडि बढ्छ अब?
अब हामीले यहाँ सल्लाह गर्दैछौँ सबै राष्ट्रवादी साथीहरूसँग, नेपालको झन्डाको माया गर्ने, मातृभूमिको माया गर्ने सम्पूर्ण साथीहरूलाई मेरो अनुरोध के छ भने 29 गतेदेखि एउटै छातामुनि आएर होइन आन्दोलन गर्ने हामी तयारी गर्दैछौँ, एउटा कुरो। र अब रह्यो कुरो सन्दीपको कुरोमा,
दोस्रो पटक पनि भिसा पाउनु भएन उहाँले।
मैले के भनेको थिएँ भनेदेखि सन्दीपजी, मैले वैशाख 29 गते के भनेको थिएँ भने सन्दीपजी छुट्छन्, अब आउने 1 गतेको पेशीमा सन्दीपजीलाई छुटाइन्छ भनेको थियो, छुट्नुभयो। तर सन्दीपजीले त्यहाँभन्दा यता आएर काहीँ कन्ट्याक्टै गर्नु भएन कि हामीसँग।
तपाईँले एक घन्टामा भिसा दिलाइन्छु भन्नुभएको थियो।
होइन, दिलाइन्थ्यो,
होइन।
24 घन्टामा।
यो नेपाल सरकार भन्दा माथि दुर्गा प्रसाईं छ भन्न खोज्नु भएको कि अथवा नेपाल
दिलाइन्थ्यो। होइन, नेपाल सरकारभन्दा त धेरै माथि छ। नेपाल सरकारले नगरेको काम दुर्गा प्रसाईले गरेको छ।
अमेरिकाले भिसा दिएन, नेपाल सरकारले पहल गरेन थियो, तपाईँ ठोकुवा गर्नुहुन्छ फेरि कसरी ठोकुवा गर्नुहुन्छ पुष्टि गर्नुहोस् न।
होइन, त्योभन्दा होइन, ठोकुवा होइन। किन मैले विदेशबाट लास कति ल्याएँ आजसम्म? युक्रेनमा फसेँ 7 जना मैले ल्याएको होइन प्रकाश भाइ, 8 जना ल्याइदिएको होइन भाइ। यहाँ एयरपोर्टबाट भागे, पत्रकार सम्मेलन गर्ने भन्दा भागे, तर 7 जना ल्याइदिएको हो नि त। के कुरा गरेको? आजसम्म 300 जना मान्छे, 46 जना दुबईको जेलमा हेर्नुहोस्, ड्रग्स केसमा परेका मान्छे मारेर बसेका दुबईका जेलका मान्छे छुटाएर ल्याउने दुर्गा प्रसाईं हो कि होइन?
तर एउटा कुरा भन्नुहोस् त भाइ, सन्दीप लामिछानेलाई किन भिसा दिएन र तपाईँलाई सपोर्ट गरेर कसरी भिसा दिलाउनुहुन्छ?
सरकारले त्यो काम गर्यो, सरकारभन्दा माथि छैन दुर्गा प्रसाईं हो।
तर सन्दीप लामिछाने चाहिँ कसरी भिसा दिलाउनुहुन्छ त एउटा कुनै उपाय भन्नु न।
सन्दीप लामिछानेलाई नेपाल र पश्चिमाहरू लागेर होइन सन्दीप लामिछानेको, अनि त्यहाँबाट क्यान भन्ने छ नि, यो क्यान भन्ने,
क्रिकेट एसोसिएट
अनि त्यहाँबाट खेलकुद मन्त्रालय यो सबै लागेर पश्चिमाको डिजाइनमा यो नभएको। मुखल चाहिँ अगाडि आएर ठिक्क पारेको हो त्यो खेलकुद मन्त्री पनि आएर, तर उता नदिनु भित्रबाट चाहिँ फोनमा ल हामीले गरे जस्तो गर्छौँ, तपाईँ फोन
अनि तपाईँले सम्पर्क गरेको भए चाहिँ तिनीहरूले लाग्दैन थिए।
होइन, मेरो अर्कै एङ्गलबाट मैले गराउने थिएँ काम होइन।
अझै पनि त्यो सम्भव छ कि छैन?
अझै अब अझै त सिधै उसको भिसै रिजेक्ट भइसक्यो, अब त उसले जीवनमा भिसै पाउँदैन, भिसै रिजेक्ट भइसक्यो।
र अर्को कुरा दुर्गाजी, अमेरिकाको चाहिँ क्रिकेट एसोसिएसन र नेपालको खेलकुद मन्त्रालय बिच चाहिँ सेटिङ भएर म्याच फिक्सिङ भयो, त्यो कारणले गर्दा भन्ने
होइन होइन, खेलकुद मन्त्री र क्यान छन् नि, यो दुइटाले गर्नु नदिएको, यो कुरामा तपाईँहरू क्लियर हो।
यो आशय प्रकट गर्नुभयो तपाईँ के हो?
होइन, तपाईँको कस्तो खालको नेपालको प्राइम मिनिस्टर लाग्दाखेरि नि दिँदैन, दिन्छ नि। प्राइम मिनिस्टर लाग्दा किन लागेन त? प्राइम मिनिस्टर किन लागेन? प्राइम मिनिस्टरले एकपल्ट बोले, एक शब्द बोले, प्राइम मिनिस्टरलाई यो चाहिएकै छैन।
तर अमेरिका भन्ने बित्तिकै प्राइम मिनिस्टरकै भिजा फेरि डमाडोल छ।
अब अलिक पछाडि लाग्दैन होइन। फेरि उसको रेप केसको मुद्दा दर्ता भयो, उसमा पनि राखिसक्यो होइन। अब सन्दीप लामिछानेलाई गाह्रो छ। अब सन्दीप लामिछानेले अब यतै खेल्ने हो, यतै बस्ने हो, अब मुद्दा क्लियर भएको छ, अब त्यस्तै हो होइन।
हस्, धन्यवाद।
अन्तिममा एउटा आज जेठ 19 गते
जेठ 19 गते दरबार
ए आज जेठ 19 गते सम्पूर्ण नेपाली नागरिकहरूलाई म आफै राजदरबारमा जाँदैछु बेलुका यो दीप प्रज्वलन गर्न। त्यहाँ चाहिँ पारस सरकारको छोरा हिमानी सरकार, पारस सरकारको छोरा हृदयेन्द्र होइन, सबैजना आउनु हुँदैछ।
हृदयेन्द्र
मलाई पनि बिहान मेसेज गरेको थियो आउनु पर्यो भनेर, म पनि जाँदैछु त्यहाँ। हत्यारा त नि भित्रै छन् त, हत्यारा खोज्दैनन् यिनीहरूले।
तपाईँलाई थाहा छ कसले मारेको भनेर भन्न मिल्छ कि नै?
होइन, मलाई राम्रो थाहा छ। होइन, कुनै म ठाउँमा आउन भाइ, म ल्याएर थुन्छु, कस्तो खालको कुराहरूको नबोलिकन घुँडादेखि उँधो गोली हानेर भन्दैछु त। त्यो दमकमा नै, दमकमा एउटा टावर बनाएको छ 22 तलाको, ओली सरकारले
ओलीले।
तपाईँको।
त्यहाँ लगेर झुन्ड्याउनुपर्छ जम्मैलाई गोली हानेर। त्यो टावरमा, त्यो टावरको कामै छैन। ल।
हस् हस्, धन्यवाद।